Scissor paper rock.
ओए मासु ओए।
खोडा ल्याएर आउँछु म, खोडा। मैले पनि देखेन क्या बाख्रा कहाँ छन् र। ओ छिटो बाख्रा निकाल। आमामामा, कत्रो बढ्यो यार। Hello everyone, welcome back to another video. It's me Suraj. सबैजना सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छु। तपाईँसँग राम्रोसँग जोडिनै पाएको छैन नि होइन, माइन्ड नगर्नु ल, त्यस्तै त्यस्तै भइरह त्यो अब समय परिस्थिति यताउति त हुँदो रहेछ है, माइन्ड नगर्नु होला, त्यही नै हो। अनि त्यसपछि सकेसम्म चाहिँ तपाईँहरूसँग जोडिरहन्छु म चाहिँ। अनि त्यही हो, अब आज चाहिँ स्पेसल गर्नेवाला छौँ हामीले चाहिँ। अब यहाँबाट चाहिँ टक्क मकै सोकै लगेर है, यता यस्तो छन् कि मकै हाम्रोतिर फेरि छैनन् पुरै, त्यो भ्याइयो त मकै त त्यो छँदै छैन त, त्यो बुटो पनि छैन होला यार हाम्रो गाउँतिर। यतातिर चाहिँ बल्ल अझै पाक्ने बेला भयो होइन, यस्तो भइसक्यो। अब मकै सकै लगेर हामीले चाहिँ डाँडामा गएर बवाल तरिकाले पोलेर खाने भन्ने प्लानिङ छ। त्यसपछि त्यही नै हो, त्यही गएर भेटौँला। आजको मौसम बब्बाल छ हेर्नु न, उताबाट कुहिरो हिँडेको क्या, वाह यस्तो छ क्या मौसम। ल सन्दीप र म चाहिँ जानेवाला छौँ। आमामामा कत्रो बढ्यो यार, सातो गयो के केटाको।
हिजो यहाँ थियो।
सर हावा आमामा हेर्नु न, यस्तो हावा चल्यो होइन सर क्या, वाह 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 दामी क्या। हेर्नु न भ्यू यस्तो दामी छ होइन। यो भ्यू सँगसँगै आमामा खतरा तरिकाले हामीले चाहिँ आज बवाल गर्नेवाला छौँ होइन, भ्यू इन्जोय लिँदै क्या बवाल तरिकाले होइन। तर हावाले हरि विश्व गरे क्या, आगो चाहिँ बोलेन होइन। त्यसो हामीले मकै सोकै ल्याएर आयौँ होइन, घरबाट मकै लिएर आएको यो चाहिँ। अनि त्यसो यहाँ बवाल तरिकाले पोलेर खाने भन्ने प्लानिङ थियो, तर के गर्ने यार हावा यस्तो लगाइरह, ओभर लगाइरह क्या। मौसम बवाल छ क्या आज हेर्नु न, वाह look at the view guys, बवाल नै छ भ्यू चाहिँ। अनि त्यसपछि हामीले अब एकैछिन आगो फुक्छौँ, त्यसो मकै सोकै पोलेर आज बवाल तरिकाले खाने, भ्यूको इन्जोय लिँदै मजाले मकै खाने भन्ने प्लानिङ भयो हाम्रो चाहिँ। अनि त्यसपछि हामीले मकै पोल्दैछौँ, तर हावै लागेन कि, हावा हो कि आगै बोलेन कि यार, खै पानी भरिरहेको थियो यार कागजहरूमा नि। ल हामीले यहाँ बवाल तरिकाले मकै पोलेर खान्छौँ है। मकै खतरा हो यार, तर हाम्रो गाउँतिर मकै भ्याइयो क्या, हाम्रो गाउँतिर सबै मकै भाँचेर भ्याइयो होइन, तर यता बल्ल पाक्ने बेला भयो कि हेर्नु न। वा यो सिजनमा मकै खान यस्तो मजा आउँछ नि त। उता गाउँमा मकै भ्याइयो भने त्यो अर्को ठाउँमा आएर खाँदा कस्तो मजा आउँछ त्यो कुरै नगर्नुहोस्, किनकि त्यो मकैको सिजन गएपछि मकै खानुको मजै छुट्टै बेग्लै हुन्छ नि त होइन। अच्छा यस्तो हाल्नु पर्ने हुन्छ सुरु हामीले टक्क। अच्छा यस्तो हावा लाग्यो क्या फेरि यार, तैत। उफ कस्तो दामी छ यार भ्यू। शैली ढुङ्गा सलाला सम्झनामा तिम्रो। हारी गुल्टाउनु न एउटाले।
जाऊ जाऊ। मकै चोरी कहाँ भयो?
हजुर चोरी त होइन,
मकै चोरी कहाँ भयो?
आज नचोरी।
50 रुपियाँ घाउको 50 रुपियाँ बेच्न पर्यो अब।
कहाँबाट आयो घुङ्गो?
कहाँ त्यति भाँच्ने हो र, घर जति नै छन् मकै।
घर
काम गरिन्न हामीले, एकदम हामी सिम्पल सोझो पऱ्यो। खोइ घुँ छैन नि मकै त, खोइ खोइ अरू मकै
अर्का गाउँमा हामीले चोरी खै
मकै लडेर गयो क्या तिनीहरूले। मकै चोरी भयो क्या यहाँबाट।
यहाँबाट मकै कल्ल भारीभित्र हालेर लिएर गयो क्या।
साँच्चै यहाँ थिए दुइटा होइन र,
चोरी भयो के? ओहो नि भएन यस्तो,
साँच्चै चोरेर तिनीहरूले मकै।
गायब भयो।
ए
गाइस के साह्रो गर्मी हो। अनि
है त कुरा नगरे हुन्छ गरे। गर्मी भन्नाले पनि यहाँ पुरै उताबाट यस्तो बतास चलिरह होइन, पुरै बतास चलिरहेको आवै बोले छैन कि।
के हो
हेर्नु नि त आएको हालत यस्तरी यसरी मकै पोले हुन्छ।
खै एक घन्टा लाग्छ हुन त, आगै छैन त अनि कहाँबाट पोलिदिने यार।
यस्तो कोइला नै छैन, को भएको कोइला निभ्यो कि होइन। खोइ तेरो सासूले त काम गर्दैन बाबु यहाँ त। यस्तो हालत भयो त। त्यहाँनिर यहाँ दुइटा मकै थियो लडेर गएछ नि यार तिनीहरूले।
कहाँबाट चोरेछन् यिनीहरूले, चोरेछन् के कता।
ए कहाँ गोजा हालेर रहेछ अझ, तर काम होइन आए बोले होइन।
ए
बटट्ट त गर्छन् यार, यस्तै भन्दा खान्दा होला नि त।
मुटु अब यस्तै गरेर पोलिदिने हो, जे पर्छ पोल्दै पोलिदिन्छ नभए
उताबाट हावा लाख हावाले पोलिदिन्छ क्या अब मजाले यार, मेहनत गर्नै पर्दैन यार यस्तो यार त
अब के गर्ने अब त पोलिँदै पोलिन्न त अनि के गर्ने त होइन। अब पोलिँदै पोलिन्न त के गर्ने, अब के गर्ने अब हावा लाहा अनि त अब त्यो हावाले आगै बोल्न दिएन त अनि के गर्ने त।
गाह्रो छ।
हेर्न मौसम हेर्न तल कति सफा पौडी त
यताबाट कस्तो चिसो हावा लाग्यो क्या होइन, यहाँबाट फेरि यस्तो भिड छ, डेन्जर भिड छ क्या। यहाँबाट जाने सिधै तल हो क्या, गुल्टुङ गुल्टुङ गर्दै उहाँ खोला पुग्ने फेरि।
तलतिर।
यस्तो दामी छ हेर्नु न, वाह कस्तो दामी यार। उहाँ माथि उहाँ झर्ना छ कि एउटा, हेर्नु न कस्तो दामी झर्ना यार, होइन त।
हेलो गाइस है, मकै पोल्छौँ अब त्यसपछि हामी
यस्तो छ क्या मौसम, बवाल छ मौसम चाहिँ आज चाहिँ बवाल फ्रेस नै छ।
तर
चिच्चाइदिएन तँ, चिच्चाइदिए क्या तँ, चिच्चाइदिए क्या।
म
अँ निकालेको छु।
घाँटीबाट स्वरै निस्किन
तपाईँको भोइस त सुनेनन्।
सुन्दैन के भएछ अलि चिच्याउनु।
चिच्चा तँ चिच्चाइदिएन।
कहाँ र खै
खै बा, अरे घाँस चराइदिए त के, घाँस चराइ।
खरबारी यहाँ बाख्रा चराखान् भन्ने।
अँ चिच्चा न चिच्चा चिच्चा क्या।
ओ को हो बाख्रा चराउने खरबारीमा?
चिच्चा न। को
ओए बाख्रा कसले चराउने हो खरबारीमा? त्यो बाख्रा छिटो निकाल, ओए छिटो निकाल।
को घाँस चर्ने को त खरबारीमा बाख्रा चराउने को?
को हो पेरामुखी सहने?
को पेराम सहने?
यार को
ओ पेरामके सहने। को र पेराम सहने भन्ने त कस्तो हाँसिन्थ्यो नि, आउला नि साँच्चै यार।
ओ किन नटेर्ने, छिटो बाख्रा निकाल बाहिर।
खोडा ल्याएर आउँछु म, खोडा।
बाख्रा देखिनँ फेरि मैले यार।
मैले पनि देखेन क्या बाख्रा कहाँ छन् र। ओ छिटो बाख्रा निकाल त्यो मङ्कले।
ओ त्यो मनकलाको खरबारीको बाख्रा निकाल छिटो।
त्यो मनकलीको खरबारीको बाख्रा निकाल हो।
कस्तो नटेरेको होला फेरि, खुकुरी लिएर आम क्या हो?
देख्दै देखेन गाइसहरू।
मैले पनि देखेन क्या, कहाँ बाख्रा चोरेन र क्या, मैले पनि देखेन यार।
बाख्रा चराहन् भन्छ। खर्ला हेरिरहु कहाँ हो कहाँ त खै कहाँ कहाँ बाख्रा थाहा।
मैले पनि देखाएन क्या। हजुर।
ओ बिस्ने दाइ भनिदेऊ त त्यहाँ बाख्रा निकाल्नलाई छिटो।
घाँटी जस्तो। ओए हाम्रो मकै, ओए मकै के भयो हाम्रो? गाइज बस्न ल गाइज, हाम्रो चाहिँ बवाल खालको च्यालेन्जिङ हुनेवाला छ दुईवटा मकैको होइन। सिजर पेपर रक खेल्ने, दौडेर उता ढुङ्गामाथि गएर आउने होइन, जसले खायो खायो, जसले धेरै खायो खायो, त्यस्तो कुराकानी के कसो?
यस च्यालेन्ज अब सुरु हुन्छ guys, let's go.
Scissor paper rock है, Scissor paper rock.
ओए मासु ओए ल मासु त्यत्रो आइसक्यो साले।
Scissor paper rock, scissor paper rock.
सबै भ्याउनु ल, अर्को चाहिँ त्यहाँ त्यो हुन्छ।
Scissor paper rock,
Scissor
paper rock. Scissor paper rock. Scissor paper rock, scissor paper rock.
एकचोटि खेलौँ।
Scissor paper rock, scissor paper rock. खा खा सबै खा।
बाबा जाम भयो गाइस।
कसो धेरै। यसरी खाएको धेरै धेरै। ओके, हामी यहाँ फ्रेस हुन्छौँ, त्यहाँदेखि निस्किनु पर्ने हुन्छ। ए आफ्नो ए तेरो अरे अच्छा निस्के। ए त्यही हो, अनि हामी घरमा आइसक्यो। अनि त्यही नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर छिटोबाट छिटो 100K guys, 100K एकदमै पर्खाइमा छु म चाहिँ है। सबजना मिलेर सपोर्ट गर्नु होला भन्दै आजको भिडियो म टुङ्गाइन्छ। यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु भन्दै। So guys, thank you for watching this video. Please don't forget like, subscribe and touch the bell icon भन्दै हस्त बाई, जय नेपाल।